यस गाइज, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel. सबैजना सन्चै अनि आरामी हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामी छु साथीहरू। अनि आजको न्यू डे न्यू ब्लगमा यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु साथीहरू। अनि अहिले चाहिँ भने म घरतिरै छु भन्नुपर्छ, घरबाट बाहिर जानु त कुरै हुँदैन हैन। अब त्यही साथीहरू, ल ल ल ल ल ल मेरो छोरी चाहिँ यहाँ खाजा खाँदैछ। अनि सो अनि हाम्रो घरमा हेलो हेलो, मेरो छोरीले पनि हेलो गर्ने रे तपाईँहरूलाई। अनि यहाँ चाहिँ मैले आज चाहिँ भेज मोमो बनाउने भनेर चाहिँ यहाँ किमा चाहिँ रेडी बनाइसकेँ साथीहरू। किमामा चाहिँ के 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 सब पुरै भेज आइटम मात्रै छ कि साथीहरू। अनि यहाँ चाहिँ मैले यति भए पुग्छ होला भनेर यति चाहिँ मैदा अघि नै मुसेर राखिसकेको थिएँ। अनि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मोमो बनाउने भाँडा। अनि अस्ति चाहिँ हामीले चाहिँ चिकन मोमो नै बनाइराखेको थियो नि त साथीहरू। अनि त्यो
मम्मी
अनि छोरी चाहिँ फिस खाँदैछ, फर्स्ट बाइट खाएल। अनि त्यसपछि त्यो एकदमै मिठो भयो कि साथीहरू। अनि अब भेज पनि चाखिदिउँ न त कस्तो हुँदो रहेछ भनेर अनि मैले चाहिँ यति धेरै मेहनत गरेर चाहिँ सबै कुरा रेडी बनाइसकेँ। अनि आज हामी मिठो भयो भने चाहिँ बेलुकाको खानामा मोमो नै खानेछौँ, भेज मोमो नै साथीहरू। सो तपाईँहरूले हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। हस्। सो गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले अलरेडी नै यता डल्ला चाहिँ बनाइसकेको थिएँ कि। अनि अब यसलाई चाहिँ यसरी टक्क टक्क लगाएर पिस्ने पिस्ने होइन साथीहरू, यसरी यस्तो सेप बनाउने। यसमा चाहिँ किमा हालेर मोमो
कसले बोक्ने हो? ए सियाना आँखा तिम्रो नि? ए टोपी लगाउनु त सियाना, मान्छे टोपी लगाउनु पर्छ। टोपी लगाऊ, टोपी लगाऊ, राम्रोसँग लगाउन। कान ढाक्नु टोपी फेरि कानमा राख। अनि खै कता हो यो? खै म गराइदिनु त्यसरी हो त। अनि यता नि ठुलो रहेछ।
पर्फेक्ट बनाउने गर्छु गाइजहरू म चाहिँ मोमो।
सिराउनु त नि, सिराउन। ए समात्नु न एउटा। राम्रोसँग लगाउनु, सानो टोपी लगाऊ, नफेला टोपी।
मोमो चाहिँ कस्तो हुने थाहा छैन गाइजहरू होइन, तर आजकल चाहिँ म अस्ति एक दिनमा मोमो बनाउनुलाई चाहिँ एकदम पर्फेक्ट भइसक्यो गाइजहरू। हेर्नु न, यस्तो खतरा बनाइदिएँ मैले मोमो। ल साथीहरू, मैले चाहिँ यहाँ मोमो बनाएर पकाउनु लागेको छु यहाँ ग्यासमा। आज चाहिँ अस्ति चाहिँ आगोमा पकाएको थियो भने आज चाहिँ ग्यासमा पकाउनु लागेको। मेरो छोरीले के गरेर के गरेको त्यस्तो बेबी, यहाँ त अहिले भर्खर मैदा पोखेर नानीलाई खेल्ने बाटो चाहिँ गजब भयो साथीहरू। म चाहिँ यहाँ के अरे पानीमा टोमेटो उसिन्दैछु। अनि यसलाई गलाइसकेपछि चाहिँ यहाँ मैले चाहिँ मोमोको लागि अचार बनाउँदैछु गाइजहरू। सिलौटामा पिसेर खानुपर्छ अचार। मोमो भने पाक्दैछ साथीहरू। अनि मेरो चाहिँ किमा थोरै भयो, अनि अलिकति यहाँ चाहिँ पिठो बच्यो। अनि यसको चाहिँ मैले यहाँ रोटी पोल्नु लागेको, यसको चाहिँ म सुक्खा रोटी बनाउँछु साथीहरू। आजको खाना चाहिँ यही हो गाइजहरू, हाम्रो भन्दा पनि मेरो तेलमा भन्दा पनि पानीमै बेस्ट हुन्छ जस्तो लाग्यो गाइजहरू मलाई चाहिँ। सो त्यही भएर मैले चाहिँ पानीमै बनाइदिएँ। अनि आज चाहिँ आमा र छोरी मात्रै हो साथीहरू घरमा। आज बेबी र मम्मी मात्रै घरमा है। सबैजना माथि मामाको बर्खीमा जानुभयो, नानीको बाबा नि आउनु भएको थियो। अनि आमा नानीको बाबा चाहिँ माथि बर्खीमा जानुभयो। सो हामी आमा र छोरी मात्रै घरमा छौँ। अनि मलाई चाहिँ खाना पकाउनु झ्याउ लाग्यो। अनि अहिले चाहिँ म चाहिँ
आमा छैन, आमा आमा छैन, आमा चाहिँ
मोमो खाइदिउँ न त भेज मोमो भनेर चाहिँ भेज मोमो बनाउँदैछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मोमो हेरौँ है त कस्तो भयो गाइजहरू।
कहाँ गयो कहाँ गयो कहाँ?
यस्तो स्टिम हानिसकेर
हेरौँ त म
तपाईँले त देख्दैन नि बेबी।
हेर्ने बोकेर नि
अनि मोबाइलको समाउनु कि तिमीलाई पो बोक्ने त? ल अब त्यहाँ कसले उगार्ने हो ढकन?
तपाईँले
अनि यसरी यसरी मोबाइल चलाउनु पऱ्यो, अनि यो हातले उगार्नु पर्थ्यो, नानी बोक्नु पऱ्यो, कसरी हुन्छ र नि? हुँदैन नि त बेबी।
उठे उठे के
मेरो टोमेटो चाहिँ पाक्यो गाइजहरू। अब चाहिँ यहाँ हालेर खसाङ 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 पार्नुपर्ने हुन्छ मैले। खसाङ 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 खसाङ।
पार्ने
घुम्न जाउँ बम्बई रेलको भाडा तिरौला म जम्मै। हिँड माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौला म जम्मै। किन चाहियो मिक्सर होइन गाइजहरू? यस्तो खतरा ओरिजिनल मिक्सर छ नि है, न पैसा लाग्छ यसलाई किन्न, न के लाग्छ। बजारमा चाहिँ लाग्छ नि साथीहरू पैसा, गाउँघरमा चाहिँ यो किन्नको लागि पैसा लाग्दैन कि सिलौटो किन्नको लागि। सो त्यो साथीहरू मेरो यहाँ मोमो नि पाक्यो। अब चाहिँ अब अचारसँग खानुपर्ने हुन्छ साथीहरू।
म त खाना।
म चाहिँ यो अचार सोर्छु। तातो होला नि, तातो छैन?
अलिकति तातो छ, धेरै तातो छैन। मम्मी म पानीसँग खाने, यो यसले खान अनि पानीसँग पनि खाने, चम्चाले पनि खाने। के काम कुरा त्यो
मोमो नि
बाबाले राखिदिने। बाबा खोइ त,
बाबा माथि।
बाबा राखिदिनु भयो। अनि गए तपाईँलाई चाहिँ खोइ त
ए हेर्न साथीहरू कति माया गर्छ बाबालाई। मेरो छोरीले बाबालाई गरेको माया देखेर मलाई डाहा लागेर आउँछ कि गाइजहरू, यस्तो माया गर्छ कि बाबालाई। खुकुरी होइन करदाको सुक्खा रोटी बनाउँ भनेको भनेको आगोमा पोल्दा यति ठुलो भयो।
लामखुट्टेले त त्यो पुतली
खुकुरी होइन करदाको मन लाग्दैन मर्दाको। केले मिठो।
मैले चम्चा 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 मेरो पनि राम्रो चम्चा भित्र चम्चा
के हुन्छ के हुन्छ, के फाले खानु?
यो
फाल्नु हुन्न नि,
खाने
त्यही खाने हो। त्यहाँ छ त सोयाबिन, त्यही भित्र मम्मीले सोयाबिन हाल्यो क्या।
बाहिर गएर पापालाई त बेबी
Papa, Papa.
जानुहोस् त, लिएर आउनुहोस्। जानु न। Thank you baby. Plain chicken गाइजहरू, मासुको मोमो चाहिँ खान्थ्यो है, मैले आज भेज मोमो बनाएको खाएँ। तातो पुग्यो, यति बढी खानु सक्दैन गाइजहरू। के भयो?
Kiringa.
के खानु
Kiringa.
होइन त, सबै फाल्यो होला। क्रिम लगाएर गाइजहरू सब फाल्यो।
हेरौँ है त साथीहरू, प्रियांशुले के क्रिम लगाएर छ। सिगान नै सिगान छ मान्छे भने क्रिम लगाएर साथीहरू। सिगान बस्ने स्टाइल हेर्नु न यसको। लुगा पट्याउनु पनि भएको छैन साथीहरू। आज चाहिँ तर्न फेर्न चाहिँ फेरि आऊ त्यसरी होइन नि, त्यो मोमो उता लगेर राख, त्यो फोहोर हुन्छ त्यो मोमो त्यहाँ राख्ने हो। बाहिर लगेर राख, नखाने भएदेखि बाहिर लगेर राख। साथी खाना त मिठै भयो, अब खाना पछिको काम चाहिँ बाँकी नै छ मेरो। त्यो काम हो, त्यो काम हो, त्यो काम हो। देश एक बाटो छ भाँडा धुन। खानु न त,
खुल्नै सक्दैन नि।
खै दिनुहोस्। यति पापा पनि खोल्नु सक्दैन त नि। यो मोमो खाने किन खाने हो? त्यो खाने किन खाने मोमो?
खाने पिरो मोमो हाले हो नि।
छ नि त होइन खोइ
फेरि
सर म अब भाँडा माझ्नु जान्छु ल।
यति
खाँदै गर्नु।
म हालेछ मोमो पिरो मोमो।
साथीहरू म चाहिँ ड्युटीतिर लागेँ ल। चम्काउने मस्काउने मस्काउने चम्काउनेमा। के खानुभयो?
गौरी खुदी।
मेरो छोरीलाई चाहिँ चिसोले कि तातोले गाइजहरू खोकी लागेको छ अनि रुगा पनि लागेको छ। सो त्यही भएर चाहिँ मैले चाहिँ आफ्नै घरमा बनाएको मह चाहिँ दिँदैछु छोरीलाई। चाहिँ मह खुद खाँदैछ। सो पानीमा दिएर घोलेर दिँदा चाहिँ राम्रो हुन्छ कि यत्तिकै दिँदाखेरि राम्रो हुन्छ गाइजहरू, कमेन्ट गर्नु होला होइन। अनि आमा र छोरी चाहिँ आज अब सुत्नुपर्ने हुन्छ, सुत्नलाई बेडतिर आइसक्यो। अनि मैले चाहिँ छोरीलाई तेल लगाइसकेर नि मैले पनि यहाँ टाउकोमा लगाएँ साथीहरू तोरीको तेल। अनि आजकल चाहिँ त्यो चिसोको कारणले गर्दाखेरि चाहिँ टाउकोबाट सिन्न चिसो पस्छ त। अनि यहाँ चाहिँ मेरो छोरीलाई त्यो भित्तामा चिसोले हो कि भनेर त्यहाँ चाहिँ मैले म्याट नि राखिदिएँ साथीहरू। आज चाहिँ हेरौँ के हुँदो रहेछ, कस्तो स्वास्थ्यमा सुधार आउँछ कि आउँदैन गाइजहरू। सो त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला गाइजहरू होइन। आजको भ्लग चाहिँ यति नै। अब भ्लग एन्ड गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। Bye guys, bye.